सबैलाई नमस्कार। यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 9 सिर्दीमा छौँ। विशेष गरी बीएनबी बाख्रा फार्ममा छौँ। तपाईँले देख्नु भएको छ यहाँ कृषकले कसरी पाल्नु भएको छ बाख्रा। धेरैलाई जिज्ञासा हुन सक्छ, सिर्दीमा कतिपयले बाख्रा फार्म बीएनबी बाख्रा फार्म छ भन्ने पनि थाहा छैन होला। तर उहाँले चाहिँ हामीलाई पटक पटक आइदिनु पर्यो, हाम्रो बाख्राको हेरिदिनु पर्यो, हामी ओझेलमा पर्यौँ, हामी किसानहरूले केही गर्न सकेन भनेर उहाँले हामीलाई बारम्बार बोलाइरहेको कारणले चाहिँ आज हामी अर्जुन दाई मार्फत यहाँ आउन सफल भएका छौँ। विशेष गरी अर्जुन दाईलाई पनि धेरै धेरै धन्यवाद र यहाँहरूलाई पनि हाम्रो मिडियामा स्वागत छ।
नमस्कार।
हजुरको शुभ नाम?
राज्यले नचिनेको अब कसरी भनौँ र है, मैले अब मेरो नाम चाहिँ खास महोन बहादुर राना हो।
हजुर, कति वर्ष भयो यो बाख्रा फार्म सञ्चालन गर्नुभयो?
यो 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर।
कतिवटा छन् हामीसँग बाख्राहरू?
मैले विगत 3 वर्षभन्दा पहिले चाहिँ त 48-49वटासम्म पुर्याएको थिएँ।
हजुर
अनि त्योबाट अब यो राज्यले दिने सेवा सुविधाप्रति चाहिँ यो फर्मलाई त्यति ध्यान नदिएको कारण यो मनोबल चाहिँ अलिक गिरेको हुनाले मैले अलिक केही घटाएको छु। अहिले त्यस्तै कति 34-35वटा छ मसँग बाख्रा चाहिँ। माउ 16वटा छ र त्यसपछि पाठापाठीहरू गरेर 34वटा छन्।
हजुर। सुरुमा कतिवटा छन् पहिलोचोटि चाहिँ?
पहिलोचोटि 18वटाबाट सुरु गरेको हो।
18बाट सुरु गरेर 50वटासम्म पुऱ्याउनु भयो।
हजुर,
50 भन्नुभयो कि कति भन्नुभयो अघि?
50-52वटासम्म पुगेको।
52वटासम्म पुऱ्याउनु भएको थियो र अहिले
अहिले 34वटा छन्।
34वटा छन्।
हजुर।
तपाईँ
34वटा छ। अनि फेरि भइसक्यो।
ए
अब हाम्रो त यो त थाहा नै हुँदैन कतिखेर हुन्छ।
थाहा नै हुँदैन।
अब 1-1.5 महिनापछि अब सबै ब्याउने छन् फेरि।
ए जस माउ चाहिँ 16वटाले फेरि 32वटा त भइहाल्छ केही समयपछि होइन?
16वटा छ। हजुर हजुर हुन्छ।
किनभने केही नभने एकवटा सायद यहाँ त दुई दुइटै पाउला।
दुईवटा तिनवटा पनि पाउँछ कसै।
जस हाम्रो 70% चाहिँ दुईवटा नै पाउँछ।
ए पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला म यस्तै साधारण खेती किसान नै हो।
हजुर।
यस्तै अब कृषिपट्टि लागेको थिएँ, यो भेटनरीपट्टि होइन। अनि त्यहाँबाट अब यो आउने आय आर्जनको बाटो चाहिँ एकदम सजिलो छिटो भनेको टाइममा बिक्री हुने चाहिँ सोचेर अनि यो बाख्रा पालनपट्टि लागेको।
ए कति वर्ष भयो बाख्रा पालन मात्रै गर्नुभएको थियो?
बाख्रा पालन मात्रै गरेको व्यावसायिक रूपले त 6 वर्ष भयो।
6 वर्ष भयो। त्योभन्दा पहिला पनि पाल्नुहुन्थ्यो? पाल्न चाहिँ
त्यो वर्ष त्योभन्दा पहिले चाहिँ त अब एउटा आफ्नो भनौँ न घरायसी प्रयोजनको लागि चाहिँ पालिन्थ्यो, त्यति मात्रै हो। अनि अहिले 6 वर्ष, विगत 6 वर्षदेखि चाहिँ व्यावसायिक हिसाबले र त्यसको परिस्थितिलाई बुझेर यो बाख्रा पालन व्यवसाय गरेको।
व्यावसायिक रूपले नै गर्दै गर्नुभएको छ।
तर अहिले चाहिँ अब गोर्खा जिल्लालाई मासुको चाहिँ ऊ बढी भइसक्यो, त्यसले गर्दा पनि अलिकता मनोबल गिरे।
हजुर
अब ठिकै छ। अब यसमा पनि त्यस साथसाथै अब चाहिँ अब यो दुधको मात्रा चाहिँ नपुग भएछ, त्यो दुधपट्टि पनि लागौँ कि भन्ने चाहिँ मनसायले एउटा भैँसी पनि
पुग्दैन, थाहा छैन। पानी खान मन लाग्यो, फ्रिजमा छ है बा।
भैँसी सुरु गर्नुभएको छ।
सुरु गरेको छु। अब त्यसले कस्तो नतिजा दिन्छ अनि त्यसपछि अब हेरौँ भन्ने चाहिँ सोचमा छु।
हजुर।
भैँसी लास्ट साउन सागै हुन्छ राम्रो भयो भने।
ए अनि कतिबाट लगानी गर्नुभयो यो बाख्रा फार्म चाहिँ?
यो लगानी चाहिँ अब भनौँ भने यो कहानी लामो छ मेरो। म चाहिँ एउटा मिटर ब्याज पीडित
हजुर
नै हो। मिटर ब्याज पीडित कसरी भन्दाखेरि मेरो आफ्नै मान्छेबाट चाहिँ ठगिएर अब त्यो पैसा अब ठगेर गयो, त्यो चाहिँ अब आफूले तिर्नुपर्ने भएर अब
हजुर।
मिटर ब्याज पर्ने।
यताबाट चाहिँ ऋण लियो, उताबाट ऋण लियो, उताबाट ऋण लियो गर्दाखेरि चाहिँ म अलिक बिग्रिएको थिएँ। त्यसो हुनाले मलाई कुनै सङ्घ संस्था अब ब्याङ्कहरूले पनि अलि धितो दिनलाई अलि हजुर अलिक नपत्याइराखेको अवस्थामा जेन तेन बल्ल बल्ल चाहिँ अब थोरै स्केलमा लिएछु।
ऋण दिन पत्याएन। हजुर।
म त्यो झुटो बोल्नु हुँदैन हामीले होइन।
होइन, कतिबाट यसो सुरु गर्नुभयो?
मेरो यो 7 लाखको योजना हो।
हजुर।
7 लाखबाट चाहिँ सुरु गरेँ हो।
अहिले कतिसम्म पुगेन हाम्रो?
भनाइ मतलब अब अहिले 11-12 लाखको चाहिँ छ।
अहिले लगानी कतिसम्म कति छ? 7 लाखबाट 11-12 लाखसम्मको लगानी भइरहेछ।
हजुर। अब हामी हजुर भौतिक संरचनादेखि लिएर अब सबै थोक अब यी सबै थोक गरेर 11 12 लाख रुपियाँको चाहिँ लगानी छ।
हजुर, तपाईँले यो बाख्रा पालन गर्दा चाहिँ तालिम लिएर व्यावसायिक रूपमा गर्नुभयो कि तपाईँले पहिल्यै गरिरह भएर त्यही अनुसार गर्नुभयो त?
अनि यस्तो हो, म आफू व्यावसायिक हिसाबले बाख्रा पाल्छु नै भनेर पटक पटक चाहिँ अब सम्बन्धित निकायलाई आग्रह गर्दा पनि कुनै चासो नदिएको कारण मैले कुनै तालिमहरू ल्याएन। एउटा म आफूले अनुभवको आधारमा नै यो बाख्रा पालन गरेको हो।
जस राम्रो भएको छ अहिले,
ठिकै छ। अब यो 6 वर्षको लामो अनुभव बटुलिसकेँ।
अहिलेसम्म राम्रै भइरह।
अब चाहिँ अब ठिकै छ। अब त्यति अब फर्महरूमा एउटा दुईवटा साधारण रोग लाग्नु गर्नु भनेको त हुनै हो। जे होस् तुरुन्तै अब चाहिँ यसलाई के रोग लाग्यो भन्ने चाहिँ अनुभवको आधारमा पनि पत्ता लगाउन सकिन्छ।
जस तपाईँले पत्ता लगाउनु।
चाहिँ त खरी नै छ, किन भन्दाखेरि त्यसलाई छिटो रोग पनि नलाग्ने, मासु त्यतिकै स्वादिलो भन्ने चाहिँ अब उपभोक्ताहरूले चाहिँ त्यो चाहिँ ऊ राख्नुभयो। अनि त्यस भएर के अरे लोकल खरी नै छ मसँग बढी।
ए जान्थे
अनि त्यसपछि दुईवटा तिनवटा जति बोयर पनि छ, तिनवटा जति चाहिँ जमुना पारी पनि छ।
कोकाला फोकस गर्ने
हजुर
त्यो चाहिँ मैले अनुभवको लागि कस्तो हुँदो रहेछ त यो बोयर पनि भनेर थोरै पर्सेन्टको 50%को यो 50%को माउ हो, थोरै पर्सेन्ट
हजुर, जसमा हामीसँग खरी अनि यो चाहिँ के हो हेर्नु न, मलाई माया गरेको छ यसले।
जमुना पारी।
यो कुन जातको?
यो लोकल खरी नै हो।
ए, यसले चाहिँ मलाई माया गरे जस्तो छ। अनि
यो पनि बोयरकै हो, यो लोकलै हो, ए लोकलै।
यो बोयर, यो चाहिँ लोकल होला यो चाहिँ। ए, यो दुइटै लोकल।
हजुर, यो दुइटै
जे सबै खाले राम्रै रहेछन् बाख्रा चाहिँ हामीसँग।
ठिकै छ, ठिकै छ। अब
बजार व्यवस्थापन चाहिँ कस्तो छ बरु?
बजार व्यवस्थापन त अब त्यही हो। अब के सरकारले नीति नियम बनाइदिए हुन्थ्यो, आफू खुसीमा।
हजुर,
अब आफू खुसीमा चाहिँ त्यति समस्या छैन।
ए
अब दुई पैसा अलि सस्तैमा दिनुपर्छ। अब
उत्पादन गर्न सके किनबेच गर्न बेच्न सकाइन्छ।
किनबेच गर्नलाई अब अहिलेको परिस्थिति अनुसार ठिकै छ। अब बजार व्यवस्थापनको कुनै समस्या छैन।
हजुर
अब प्राय गरी अब उपभोक्ताले पनि रुचाइदिएको अब लोकल खरी हाम्रो चरेको एकदम अर्ग्यानिक खाना होइन, अर्ग्यानिक खानाहरू खाएको अनि असाध्यै रुचाइदिनुहुन्छ। र अनि त्यहाँबाट अहिले भर्खर पनि एकजना ग्राहक आउनुभएको थियो मलाई एउटा बोकाले भन्दै।
हजुर, जे भयो नि यो अर्ग्यानिक आफ्नै ठाउँमा होइन, खाना मासु राम्रो छ भनेर लैजानुहुन्छ।
हजुर हजुर हजुर,
हाम्रो यो जग्गा आफ्नै त होला नि होइन? पुर्खौली नै कतिमा बनाउनु भएको छ यो खोर चाहिँ?
आफ्नै हो, आफ्नै हजुर, पुर्ख्यौली। यो करिब करिब अब एक रोपनी चान्चुन छ, एक रोप।
कति 34वटालाई खोर चाहिँ अलिक साँघुरो भएको जस्तो छ है।
हजुर, 34वटा खोर साँगुरै भएको हो। फेरि पनि हुन त मैले अब नेपाल सरकारको उसबाट चाहिँ अलिकता लोन पनि दिएको छु, त्यसमा अलिकता थपिदेऊ नि त भन्दाखेरि अलि आनाकानी गर्यो, तिर्ने तेरो माध्यम छैन, सक्दैनस् भन्ने चाहिँ भएर अब त्यत्तिकै बसिरहेको छु।
हजुर,
अब हेरौँ अब कतिको सफल हुन्छु। एउटा खोर चाहिँ तुरुन्तै बनाउनु पर्ने छ। अब गोर्खालाई आत्मनिर्भर भइसक्यो, दुध नपुग्छ भन्ने चाहिँ पटक पटक मिडियाहरूमा खबरहरू आएकोले कस्तो हुन्छ त, अब दुधतिर पनि लागौँ न त भन्ने सुरुवात चाहिँ गरेको छु।
अब दुधको लागि अपुग।
अब कतिसम्म साथ सपोर्ट पाइन्छ होइन, अब सम्बन्धित निकायहरूले कतिको साथ सपोर्ट दिनुहुन्छ, अब त्यही अनुसार बढाउने।
हजुर, अनुदान पनि पाउनु भएको छ?
अनुदान त 6 वर्ष भयो बाख्रा पालन गरेको। 6 वर्षमा हाम्रो विज्ञ केन्द्रले चाहिँ त अब त्यो हेर्दै हेरेन।
हजुर,
एउटा नगरपालिकाले दिएको थियो एकपटक, यो एउटा यही हो मैले यो खोर मर्मतको लागि बढाउने भनेर चाहिँ निवेदन हालेको थिएँ।
यो जाली दिया
अब यहाँ त सामान ढुवानी गर्नलाई अब बर्खाको मासमा अलिक बाटो कच्ची छ, बर्खाको समयमा असारको 25-26 गते ल्याएर दियो, त्यतिखेर कसरी सामान ढुवानी गर्ने अनि के गर्ने त अब त्यो भनेर यो पनि आवश्यक थियो। यही जाली ल्याएर हाल्यो।
भनेपछि यो जाली चाहिँ नगरपालिकाले दिया भन्नुपर्छ।
हजुर हजुर, नगरपालिकाको अनुदानमा हो। अनि हेर 60-65 मिटर जति छ यो पुरै।
कति जति कति मिटर हो थाहा छ हजुरलाई? ए, जे होस् यो यति कम्पाउन्ड भेट्नुभयो नगरपालिकाले दिएको छ यो चाहिँ खोर मर्मतको लागि भनेर।
हजुर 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 हजुर, नगरपालिकाको खोर मर्मतको लागि भनेर दिएको चाहिँ उसमा दिएको अनुदानको हो यो।
ए
अनि एकपटक चाहिँ अब 6 वर्षको उस पिरियडमा यो जाली दियो अनि एउटा घाँस काट्ने मेसिन दियो।
घाँस काट्ने मेसिन।
भेटनरी, त्यो भेटनरी शाखाबाट, यो दुइटै भेटनरी शाखाबाटै हो नगरपालिकाको।
हजुर,
विज्ञ, हाम्रो विज्ञ केन्द्रबाट चाहिँ 6 वर्ष भयो, 5 वर्ष चाहिँ मैले निवेदन दिएँ, निवेदन दिँदा निवेदनको कुनै सुनवाई भएन।
विज्ञ केन्द्र भनेको कहाँ भन्नुभयो?
त्यही चाहिँ अलिक हाम्रो जिल्ला भेटनेरी, त्यही जिल्ला भेटनेरीबाट हो।
हजुर।
अब अहिले त अब त्यो निवेदनै खुलाएन होला हाम्रो यो अनुदानको हो।
बिरामी भयो औषधि उपचार के छ यसको भेटनेरी हेरेको?
अब यसमा के छ, अब कसो छ होइन, अब सम्बन्धित निकायको ध्यान जाओस्, त्यही भन्न चाहन्छु म।
अनि यी बाख्राहरूलाई औषधि उपचार कसरी गर्नुहुन्छ?
औषधि उपचार अब प्राय गरी म घरेलु उपचार नै हो। अलिक जटिल समस्या आयो भने चाहिँ हाम्रो प्राविधिक मार्फत नै गराउँछु।
आफैले बोलाउने हो कि उहाँ भेटनरीबाट आउनुहुन्छ?
बोलाएपछि नै भेटनरीबाट अब आइदिनुहुन्न, प्राइभेट प्राविधिक नै हामीले, हजुर प्राइभेटै बोलाउनु पर्छ।
हजुर, आफैले प्राइभेटै बोलाउनु पर्छ। सिँचाइको कस्तो व्यवस्था छ? पानीहरूको के कस्तो छ?
पानीहरूको अब अहिले हाल त अब पुगिरहेको छ है, खुवाउने पानी हो त्यो पर खोलाबाट लिएर आउँछु, त्यसैबाट चाहिँ खुवाउने।
हजुर। अनि घाँसहरू रोप्नु भएको छ?
घाँसहरू घाँस 6-5 रोपनी जतिमा चाहिँ मेरो नेपियरै छ।
हजुर।
अनि त्यसपछि अब डाले घाँसहरू, किम्बुहरू अनि यही स्थानीय घाँस नै हो।
भनेपछि हजुरको यो बाख्रा अहिले भैँसी पनि थप्नु भएको छ, यो बाख्रा पालन भैँसी लगायत अरू के गर्नुहुन्छ हजुरले?
मेरो तरकारी खेती छ, भर्खर तरकारी लगाउन चाहिँ
तरकारी खेती छ। नयाँ कि पुरानै हो तरकारी खेती?
मेरो तरकारी खेती त पुरानै, म 55-56 सालदेखि नै तरकारी खेती गर्थेँ।
हजुर
यसबाट चाहिँ अलि थोरै आम्दानी हुने, थोरै आम्दानीले घर व्यवहार चलाउनलाई अलिक गाह्रो गाह्रो चाहिँ हुने।
टनेल पनि
टार्गेट भनेको विदेशिएको छोरालाई पनि ल्याएर यहीँ चाहिँ उ गर्ने, स्थापित गर्ने चाहिँ उद्देश्य हो मेरो। अब सम्बन्धित निकायले अलिकता मेरो व्यथा कथाहरू चिन्दै हुँदी अब सम्बन्धित निकायहरूले चाहिँ अलिकता केही सहयोग सुविधाहरू दियो भने एक दुईजनालाई रोजगारी दिन सक्ने चाहिँ सोच थियो। अब के भनौँ खै।
हजुर।
मेरो अब अहिले अब टमाटर खेतीको लागि चाहिँ टनेल बनाएको, टमाटर खेतीलाई अब हाम्रो यहाँको हावापानीले अलि म्याच गर्दो रहेछ, त्यति राम्रो सफल भएन, अनुभव भइसक्यो। अब यहाँ देखेँ वरिपरि भएको दाजुभाइहरूले लाउनु भएको र म आफूले पनि अनुभव गरेको आधारमा चाहिँ टमाटरबाट चाहिँ त्यति राम्रो हुँदैन।
अब के लाउने योजना छ?
अब त्यही हो, अब राज्यले चाहिँ अलि कृषि क्षेत्रप्रति अलिक विशेष ध्यान दियोस्।
के लाउँदै हुनुहुन्छ?
अहिले अब काँक्रो लगाएको पोहोर गत वर्ष चाहिँ 48-50 हजार आम्दानी गरेको जग्गामा अहिले त 48 के 7-8 हजार पनि आम्दानी भएन, त्यो बिउकै कमजोरीले गर्दाखेरि हो। यसमा अलि सरकारले ध्यान दियोस् होइन भन्ने चाहिँ मेरो चाहना हो।
के भइदिए चाहिँ तपाईँ अझै राम्रो गर्थे जस्तो लाग्छ? तपाईँले धेरै सरकार भन्नुभएको छ, गुनासो पनि गर्नुभएको छ, हो पक्कै पनि तपाईँलाई व्यथा छ, पीडा छ। तपाईँ यो उमेरमा यति धेरै मेहनत गरेर आफ्नो गाँस बास कपासलाई भन्दा पनि यति धेरै बाख्रालाई स्याहार्दैमा फुर्सद छैन। त्यता लह लह भएका घिरौला काँक्राहरू त्यस्तै प्रशस्त मात्रामा त्यतैतिर व्यस्त हुनुहुन्छ र पनि तपाईँले अझै मैले कृषिमा राम्रो गर्थेँ, हेर्दै हुन्थ्यो भन्ने तपाईँको चाहना चाहिँ कसरी आयो?
पर्याप्त मात्रामा बिउ मलको चाहिँ आपूर्ति हुनु पर्यो।
हजुर।
त्यो गर्दै हुँदै हामीलाई सहज रूपमा चाहिँ यो खेतीपाती गर्न सजिलो हुन्थ्यो। अब यसमै पनि अब भनिहालेँ मैले, मलाई खोरको आवश्यक छ, ठिकै छ, मैले राज्यबाट सुविधा त ल्याएको छु। मलाई जुन हाम्रो अनुदानको कुरा आयो त्यो अनुदान मैले नपाए पनि म
खोर सानो भएर बेलैमा बेच्नुपर्छ, बेला नभइकन
नियमित उसमा चाहिँ म सावा ब्याज किस्ता तिर्छु, मलाई हालिदेऊ न भन्दा पनि
ऋण पनि नपत्याउँदाखेरि त्यो चाहिँ दुःख लाग्छ।
नदिइराख्दाखेरि, हजुर नपताइराख्दाखेरि अलिक दुःख लागेको छ। अब हाम्रो स्थानीय सरकारले चाहिँ हामीले चाहिँ समन्वय गरेर किसानलाई चाहिँ सुविधा दिन्छौँ भनेर समन्वय गरेको त्यो पनि कार्यान्वयन हुन सकेन। यसमा पनि अलिकति चिन्ता लागिरहेको छ होइन। अब के कारणले हो त्यही भन्न चाहन्छु म। यो चाहिँ अब जम्मै खसी पार्न पर्ने थियो, अब लिएर जाऊँ भने एउटा दुईवटा होइन, 7-8वटा छन्। अब नेपाल सरकारको आधिकारिक मान्छेलाई बोलाऊँ भने आइदिनु हुन्न। अब जम्मै प्राइभेट के अरे प्राविधिक लिएर आऊँ भने 200-200 रुपियाँ लिइदिन्छन्। 7-8वटा बाख्रा खसी पार्दा मात्रै पनि 1500-1600 हिँड्छ। अब तेरो कतिवटा छन् त ब्याउने बाख्राहरू? अब कति 7-8वटा कतिवटा भए?
सातवटा भयो अहिले ब्याउनु बोका लिएको छ सातवटा।
ब्याउने अरे। अब यो ब्याएर कहाँ राख्ने?
अब ब्याएर कहाँ राख्ने हो? अब के भन्ने त अब?
कता राख्ने नि अब खोर बनाउनु पैसा माग्न पर्यो, कुन कुन निकायले दिने हो, कताबाट मिल्छ।
नभए अब के गर्ने त? अब
बेलै नभए बेच्नु अब है।
सम्बन्धित निकायले हेर्दैन, अब बेचिदिने हो बेलै नभइकन। यो भनेको 5 महिनाका हुन्। अब यो सानो बच्चामा दुध खाँदै ठिक भए अनि ठुलो भयो खसी पारिदियो, 1-2 महिना टाक्सिन्छन्, अब बढ्ने बेलामा बेच्नुपर्छ। यही छ किसानलाई घाटा। अब हेर बुढी, पहिला 75% चाहिँ नेपाल सरकारले दिन्छ, अरू चाहिँ 25% चाहिँ हामीले तिर्नुपर्छ भनेर चाहिँ हाम्रो प्राविधिकहरूले भन्नुहुन्थ्यो।
हजुर,
अहिले चाहिँ बिमा गरिदिनुहोस् भन्दा पनि अब त्यो हाम्रो उसमा छैन, सरकारले हामीलाई कुनै सेवा सुविधा दिएको छैन। अब 100% नै तपाईँहरू तिर्नुहुन्छ भने हामी आउँछौँ भनेर चाहिँ प्राविधिकहरूको चाहिँ भनाइ त्यही छ।
भनेपछि एउटालाई बिमा गर्दा कति पैसा लाग्छ?
अब त्यही हो, मूल्याङ्कनको आधारमा हुन्छ उनीहरूले। अब यही हो, यसलाई अब 12-13 हजार मोल दिन्छ।
यसलाई अब कतिमा जान्छ,
हजुर,
12-13 हजार मोल दिएपछि अब 12-13 हजारको अब 1200-1300 तिर्नु पऱ्यो हामीले त। अब यो एउटैको।
ए भनेपछि 1000को 100 रुपियाँ तिर्नु पर्यो बिमालाई।
अनि हजुर हजुर,
भनेपछि पहिला 25% अनुदान र 75% अनुदान र 25% किसानको थियो।
अनुदान के नै 75% अनुदान किसान।
अहिले चाहिँ 100% नै 100% नै किसानको भयो। त्यही भएर बिमा सम्बन्धी नि किसानलाई असाध्यै गाह्रो छ।
हजुर, त्यो हजुर, त्यो तपाईँ 100% तपाईँहरू नै तिर्नुहुन्छ भने हामी आएर गरिदिन्छौँ भनेर चाहिँ अब दुई चारवटा उमेर पुगेका छन्।
गाह्रो छ।
अब करिब करिब यिनीहरू पनि सबै भयो, यिनीहरूको पनि गर्नुपर्ने थियो। त्यसो भन्छ अब के गर्ने के, त्यसो भएर किसान काम गरेर चाहिँ।
हजुर, जे भयो नि यति धेरै मेहनत गर्नु भएको छ किसानलाई अहिले एकदमै राम्रो छ भनेर धेरै मान्छेले किसानतिर नै लाभान्वित छन्। जस्तो बजारमा बसेर पनि धेरैले फर्म खोल्ने, तरकारी खेती गर्ने र विभिन्न किसिमका अनुदान लगायत ऋणहरू ल्याछन्। तर तपाईँहरू जस्ता किसानले नपाउँदा चाहिँ असाध्यै हामीलाई पनि दुःख लाग्छ।
हजुर हजुर हजुर।
र पक्कै पनि हामी पनि यदि सम्बन्धित निकायहरूलाई भन्छ, जसले काम गर्छ त्यसलाई अनुदान पाओस्। यदि राज्यले अनुदान दिन सक्दैन भने पनि उहाँहरूलाई आवश्यकता ऋण चाहिँ दियोस्, किनकि सहुलियत रूपमा ऋण भयो भने पनि उहाँले मिटर ब्याज तिर्नु पर्दैन। उहाँले भनिसक्नुभयो आफ्नो पीडा, आफ्नो यथार्थ कुरा उहाँले एउटा वास्तविक कुरा भन्नको लागि चाहिँ हामीलाई पटक पटक बोलाइरहनु भएको छ। पक्कै पनि सबैको ध्यान जाओस्, उहाँको तरकारी व्यवसायहरूमा पनि हेर्न आउन सक्नुहुनेछ, त्यस्तै बाख्रा पालनमा पनि हेर्न आउन सक्नुहुनेछ। र यदि हामीले झुट भनेका हौँ भने पनि प्रत्यक्ष हामीलाई कारवाही गर्न सक्नुहुन्छ र होइन भने यस्ता किसानहरूलाई चाहिँ पक्कै पनि उहाँहरूको सार्वजनिक सुनाइ होस्, उहाँको माग पुरा होस्, उहाँले गर्छु भन्ने मान्छेलाई चाहिँ काम गर्न राज्यले पनि दियोस् भन्न चाहन्छु। हामी जिल्लाका भेटनरी, कृषि ज्ञान केन्द्र लगायत सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छौँ भने सबैले जति पनि किसानहरू हुनुहुन्छ वास्तविक किसानले अनुदान पाऊँ भन्न चाहन्छु र सबै कृषक लगायत सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू किसान साथीभाइहरू चाहिँ 40-50 डिग्रीको तापक्रममा गएर पसिना बगाएर आफ्नो बालबच्चा पाल्न, शिक्षा दीक्षा दिन पनि अब गाह्रो भइराखेको अवस्थामा हाम्रै है नेपालमै गरे नहुने केही पनि छैन। तर यसमा सम्बन्धित निकायले ध्यान दिनु पर्यो, सम्बन्धित निकायले घचघच्याउनु पर्यो। देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरू, दिदीबहिनीहरू आउनुहोस्, आफ्नै देशमा चाहिँ पसिना बगाउनुहोस्, नहुने केही छैन। सम्बन्धित निकायलाई घचघच्याउँ, सबै मिलेर एक थुकी सुकी 100 थुकी नदी भन्छन्, सबैजना भएर चाहिँ घचघच्याउँ सरकारलाई भन्न चाहन्छु म चाहिँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँका कामहरू सफल हुन् र आगामी दिनमा आउँदा चाहिँ पक्कै पनि यति प्रगति भयो भनेर चाहिँ हामीले सुन्न पाए, हामी पनि त्यो कामना गर्दछौँ।
धन्यवाद।